यो आजको यो मानव बेचबिखन विरुद्धको अन्र्तराष्ट्रिय दिवसमा हामीले यस क्षेत्रमा काम गर्ने नेपाल सरकार, नागरिक समाज र निजी क्षेत्र, यो तिनै क्षेत्रलाई समेट्ने गरी र तिनै क्षेत्रको अघि पनि हामीले भन्यौँ यो सङ्गठित अपराध हो, त्यसैले एक्लै यो अपराध नियन्त्रण गर्न सकिँदैन। हामीलाई साझेदारीको आवश्यकता पर्छ, समन्वयको आवश्यकता पर्छ, सहकार्यको आवश्यकता पर्छ। त्यसै कारणले हामीले आज यहाँ यो प्यानल डिस्कसनको लागि पनि सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी उहाँहरूलाई यहाँ निमन्त्रणा गरेका छौँ। र विशेष गरी हामी यो आजको कार्यक्रममा नेपाल सरकार, नागरिक समाज र नेपाल सरकार विभिन्न स्थानीय निकायका जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। उहाँहरूलाई आफ्नो क्षेत्रबाट के गर्न सकिन्छ भन्ने कुरामा कृपया अलि शान्त रहिदिनु होला। यहाँहरूले गर्नुभएको हल्लाले अरूलाई पनि असर गर्छ। हामी यो आजको डिस्कसन अर्थात् बहस सुरु गर्न गइरहेका छौँ। म केशवजीबाट सुरु गर्न चाहन्छु। हामीले यो जुन साङ्गठनिक अर्थात् सङ्गठित अपराध भनेर भनिरहेका छौँ मानव बेचबिखनलाई, यो अपराध नियन्त्रण गर्नको लागि यहाँले नागरिक समाजको एक अगुवाको हिसाबले कस्ता चुनौतीहरू देख्नुभएको छ?
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, माननीय सभासद, प्रदेश सभासदज्यू, पालिका प्रमुखज्यू लगायत सम्पूर्ण अतिथि एवं उपस्थित महानुभावहरू, जहाँसम्म चुनौतीको काम गर्दाखेरि चुनौतीको सन्दर्भमा कुरा गरिरहनु पर्दाखेरि हामीले मानव बेचबिखनको अवस्थालाई नै हेऱ्यौँ भने आज अवस्था के छ भनेर हेर्न थाल्यो भने हामीसँग आधिकारिक कुनै पनि तथ्याङ्कहरू छैन। अहिले पनि हामी सन् 2001मा आइएलओले ल्याएको तथ्याङ्क जुन छ, हरेक वर्ष 10 देखि 12 हजार भारतमा मात्रै जान्छन् भन्ने छ। त्यो एउटा आफैमा हामीसँग आधिकारिक एउटा तथ्याङ्क हुन सकिरहेको छैन, जसले गर्दा एउटा प्रभावकारी योजनाहरू निर्माण हुन सकेको छैन, नीतिहरू निर्माण हुन सकिरहेको छैन। त्यो नीतिहरू प्रभाव भएका नीतिहरू पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन सकिरहेको छैन भने अरू हामी यो अन्तर्राष्ट्रिय दिवस मनाइरहँदाखेरि पीडित केन्द्रित नारा पनि रहेको छ। पीडितहरूको सन्दर्भमा कुरा गरिरहनु पर्दाखेरि अहिले पनि नेपाली महिला बालबालिकाहरू देशभित्र र देश बाहिर कहाँ कहाँ श्रम र यौन शोषणमा परिरहेका छन् भन्ने कुरा सूचना पनि छैन। त्यसरी सूचना सङ्कलन गर्न पनि गाह्रो भइरहेको छ भने उहाँहरूलाई उद्धार गर्नको लागि पनि हामीसँग प्रभावकारी नीति छैन। त्यो नीति नभएका कारणले पनि ती मानिसहरूलाई उद्धार गर्नका लागि एउटा चुनौतीको रूपमा रहेको हामी पाउँछौँ भने अर्कोतर्फ हामीले कार्य गरिरहँदाखेरि हामीसँग कतिपय कुराहरू नीतिगत रूपमा व्यवस्था भएका छन् भने कतिपय कुराहरू नीतिगत रूपमा व्यवस्था हुनुपर्ने आवश्यकताहरू पनि छन् र यो भएकाहरूलाई कार्यान्वयन गर्न पनि आफैमा समस्याग्रस्त र समस्या देखिएको छ। त्यस्तै गरी अहिले राज्यको पुनर्संरचना भइसके पश्चात मानव बेचबिखनलाई जुन रूपमा हामीले स्थानीय तह तल्लो स्तरसम्म लिएर जानुपर्ने थियो, रोकथामका लागि, उद्धारका लागि, पुनर्स्थापनाका लागि जसरी हामीले क्रियाकलापहरूलाई अगाडि लिएर जानु पर्दथ्यो त्यो जान सकिरहेको छैन। त्यसको पछाडिको एउटा कारण के पनि हो भने त्यसलाई अझ प्रभावकारी रूपमा क्रियाशील हुनको लागि नीतिगत व्यवस्था अझै पनि हुन सकिरहेको छैन र केही भएका नीतिहरूलाई चाहिँ कार्यान्वयन गर्न पनि सकिएको छैन। त्यो एउटा छ भने अर्को हामीसँग पीडित प्रभावितहरूलाई न्याय प्राप्तिका लागि अहिले पनि पीडित मैत्री वातावरण हुन सकिरहेको छैन। पीडितहरूले न्याय प्राप्त गर्नको लागि सुरु उजुरी गर्ने क्रमदेखि लिएर अभियोजन एवं न्यायालयसम्म पुग्दाखेरि उहाँहरूको बकपत्र लगायतका कार्यहरू हुँदाखेरि अहिले पनि हुनसक्छ त्यसको पछाडि थुप्रै स्रोत साधनका अभावहरू छन्, तर अहिले पनि पीडित मैत्री वातावरण चाहिँ सिर्जना हुन सकिरहेको छैन। यी लगायतका चुनौतीहरू छन् र त्यसै गरी यो उद्धारका लागि जुन समन्वय, सहकार्य र कतिपय अवस्थामा ती देशहरूसँग राज्यले नीतिगत रूपमा व्यवस्था गर्नुपर्दथ्यो, जस्तो भारत लगायतका देशहरूमा र नेपालीहरूको जहाँ जहाँ श्रमका लागि गन्तव्य देशहरू हुन् ती देशहरूमा जसरी उद्धारका लागि पुनर्स्थापनाका लागि जुन नीतिगत रूपमा व्यवस्था हुनुपर्दथ्यो त्यो अहिले पनि हुन सकिरहेको छैन भन्ने चाहिँ लाग्छ। अहिले म चुनौतीको सन्दर्भमा यति नै जोडेँ, फेरि पनि म यहाँहरूसँग जोडिनेछु भन्ने कुरा राख्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद।
केशवजीलाई। अब म यो हामीले यो कार्यक्रम गरिरहँदाखेरि र छलफल गरिरहँदाखेरि हामीसँग शक्ति समूहको प्रतिनिधि पनि हुनुहुन्छ, जसले चाहिँ विशेष गरी प्रभावितहरूको हकहितको लागि काम गर्ने र नेपालमा लामो समयदेखि कार्यरत र उहाँहरूको समस्या र चुनौतीहरू चाहिँ के छ भनेर म जान्न चाहन्छु। त्यसो हुँदा म निर्मला पौडेलजीलाई उहाँले चाहिँ के फेस गर्नुभएको छ, विशेष गरेर मानव बेचबिखन प्रभावितहरूको सन्दर्भमा कस्ता चुनौतीहरू छन्, केही कानुनी अडचनहरू छन् कि, अर्थात् भइरहेका कानुनको कार्यान्वयनमा कुनै किसिमको कमी छ कि, प्रभावकारी भएन कि, त्यसको बारेमा बताइदिनु हुन अनुरोध गर्छु।
शक्ति समूहले लामो समयदेखि मानव बेचबिखन विरुद्धको क्षेत्रमा काम गर्छ र शक्ति समूह आफै पनि बेचबिखनबाट प्रभावितहरूको संस्था हो, जुन चाहिँ विश्वको पहिलो संस्था हो भनेर हामी गरी पनि रहेछौँ। र शक्ति समूहमा मैले काम गर्न थालेको पनि झन्डै झन्डै 15 वर्ष पुग्न आँटेछ। शक्ति समूहको मुख्य मूल्य र मान्यता भनेको नै बेचबिखनबाट प्रभावितहरूलाई समाजमा ससम्मानका साथ जीवनयापन गर्नुपर्छ भनेर चाहिँ हामी काम गरिरहेका छौँ। यो काम गर्ने क्रममा हामी नेपालगञ्जमा 2010 देखि थियौँ, विभिन्न परियोजना आउने जाने भइरहेको थियो र 2018देखि चाहिँ हामीले बेचबिखनबाट प्रभावितहरूलाई संरक्षण गर्न र मानव बेचबिखनको उच्च जोखिममा रहेका किशोरीहरूका लागि भनेर चाहिँ ट्रान्जिट होम सञ्चालनमा ल्याएका छौँ। र भारतबाट पनि विभिन्न खालको बेचबिखन प्रभावितहरू महिला बालबालिकाहरूलाई चाहिँ हामीले उद्धार गरेर ल्याउने काम पनि गरिरहेका छौँ। तर मलाई चाहिँ यो कुरा गरिराख्दाखेरि चाहिँ हामी बेचबिखनका कुरा गर्छौँ, होइन? बेचबिखन प्रभावित मैत्री वातावरण त छैन, त्यो सँगसँगै चाहिँ हामी भारतका मुम्बई र दिल्लीका कुरा गर्ने गर्छौँ। अहिले काम गर्दै जाँदा चाहिँ यस्तो जटिल समस्या चाहिँ म नेपालगञ्जको यो हाम्रो बजारमा छ, जुन हाम्रा नाङ्गा आँखाले देख्दैनन्, तर यहाँ भित्रभित्र 14-15 वर्षको बालिकाहरूलाई चाहिँ जुन चाहिँ मुम्बईका कोठीहरूमा लगाइने खालका क्रियाकलापहरू यहाँ पनि भएको छ, सबैजनालाई थाहा पनि छ, हामी कुरा पनि गर्छौँ, आवाज पनि उठाउँछौँ। तर त्यहाँबाट चाहिँ निकालिसकेपछि हामी मानव बेचबिखनका जुन मुद्दाहरू दर्ता गर्न जाने क्रममा चाहिँ हामीले एकदमै फेस गरेको चाहिँ ए तिमी आफ्नै इच्छाले गएको होइन भन्ने खालको चाहिँ त्यो एउटा त्यो त्यहाँ ठाउँमा पुगेका व्यक्तिहरूले एक दुईजनाले भन्नुभएको छ। मलाई त्यो हामीलाई एकदमै गाह्रो भएको छ, किनकि शक्ति समूहको पनि आफ्नै भोगाइ छ, त्यो खालको छ। यसमा चाहिँ काम नभएको होइन, भएको पनि छ, तर पनि जुन पीडित प्रभावितहरूलाई एउटा संरक्षणको कुरा हुनसक्छ, एउटा पीडित प्रभावित मैत्री वातावरण हुनसक्छ, त्यो चाहिँ कमी छ, गर्नुपर्छ भन्ने मलाई लाग्छ सर।
हामी सङ्घीय संरचनामा गइसकेपछि नेपालको संविधानले स्थानीय निकायलाई पनि धेरै अधिकारहरू प्रत्यायोजन गरेको छ। धेरै कुराहरू स्थानीय स्तरमै पनि नियमहरू बनाउन सक्ने, त्यसको प्रभावकारी कार्यान्वयनको लागि काम गर्न सक्ने त्यस्तो देखिन्छ। त्यसो हुँदा म अब एकचोटि नेपालगञ्ज उपमहानगरपालिका महिला शाखाकी प्रमुख श्री आशा साईज्यूलाई प्रश्न गर्न चाहन्छु कि के गर्न सक्छौँ हामीले। अहिले भर्खर निर्मला पौडेलजीले भन्नुभयो कि हामीले झट्ट हेर्दाखेरि मानव बेचबिखन नै नदेखिने, तर यहीँ नेपालगञ्ज उपमहानगरपालिकाभित्रै पनि किशोरीहरूको शोषण भइरहेको छ र त्यसमा उहाँहरूलाई त्यहाँबाट रेस्क्यु गर्नको लागि र त्यसपछि उहाँहरूलाई दिनुपर्ने संरक्षणको लागि पनि हामीलाई अप्ठ्यारो छ, वातावरण त्यति सहज छैन भन्नुभएको छ। यसमा यहाँको भूमिका पनि रहन्छ र यहाँले यो कसरी यो समस्यालाई समाधान गर्न सकिन्छ भन्ने सोच्नु भएको छ।
यस कार्यक्रमका अध्यक्ष महोदय, अतिथिगणहरू लगायत यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरू, आज हामी मानव बेचबिखन विरुद्धको अन्र्तराष्ट्रिय दिवस मनाउन गइरहेका छौँ र यो सन्दर्भ, यो मौका जुटाइदिनु हुने र जुन यहाँ हामी उपस्थित भएका छौँ त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र धेरै कुरा चाहिँ हामीले सुनि पनि सकेका छौँ र धेरै कुराहरू हामीले बुझेका पनि छौँ। तर पनि आज हामी यहाँसम्म आइपुग्दा जुन एउटा चेलीबेटी बेचबिखनबाट सुरु भएको कुरालाई अहिले हामी व्यापक रूपमा एउटा मानव अधिकारको दृष्टिकोणले, मानव अधिकारको हिसाबले चाहिँ कुरा गर्दा अहिले विश्वभरि नै मानव बेचबिखन जुन विरुद्धको अभियान छ त्यसका लागि पक्कै पनि अघि हाम्रो सरले कुरा गर्नुभएको थियो, यो मानव बेचबिखन जसरी एउटा सङ्गठित रूपमा चाहिँ लागि परेको छ, त्यसै गरी यसका विरुद्ध पनि कार्य गर्नलाई पक्कै पनि हामी सङ्गठित हुनुपर्छ। र त्यसका लागि नेपालगञ्ज उपमहानगरपालिकाको सन्दर्भमा कुरा गर्नुपर्दा यो जुन सङ्घीय संरचना पश्चात चाहिँ एउटा अन्यलता पनि सिर्जना भएको अवस्था हो र यसको लागि चाहिँ हामीले कसरी काम गर्ने भन्ने सन्दर्भमा पनि अलिकता जिगज्याग भएको अवस्था थियो र त्यो अवस्थालाई हामी एउटा सङ्गठित रूपमा नै कसरी अगाडि बढ्ने भन्ने एउटा संरचनाको हिसाबले हामीले नगरपालिका पालिका स्तरमा पनि केही नीतिहरू बनाएका छौँ र यो मानव बेचबिखन विरुद्धको कार्य गर्ने चाहिँ पालिका स्तरमा र हाम्रो वडा स्तरमा पनि मानव बेचबिखन विरुद्धका समितिहरू गठन छन्। र यसका सन्दर्भमा जसरी यो मानव बेचबिखन विरुद्ध कार्य गर्ने सन्दर्भमा चाहिँ अघि पनि केशव सरले कुरा उठाइसक्नुभयो। अहिलेसम्म यो डाटाको कुरा छ, डाटा असाध्यै सान्दर्भिक पनि हुन्छ र हामीले योजना र कार्य गर्दाखेरि चाहिँ यो डाटा बिना चाहिँ अगाडि बढ्न अलिकति समस्या हुने रहेछ र हामीले काम गर्दा चाहिँ भएको कुराहरू हो। र के गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले अहिलेसम्म गरिरहेको सन्दर्भमा चाहिँ हामीले उद्धार बेचबिखन पछिको अवस्थालाई मात्रै हामीले चाहिँ अहिलेसम्म अलिकति सम्बोधन गरेको कुरा छ र बेचबिखनमा पर्नु अगाडि र बेचबिखन हुन नदिन के गर्नुपर्छ भन्ने खालले चाहिँ जुन हामी अगाडि बढ्नु पर्थ्यो त्यो कुरालाई चाहिँ हामीले अलिकता चाहिँ गर्न नसकेको अवस्था छ। र अर्को कुरा चाहिँ जुन हामीले बनाएका नीतिहरू छन् तिनलाई कार्यान्वयनको पक्षमा केही ढिलासुस्ती भए तापनि र प्रयत्नरत चाहिँ छौँ। नेपालगञ्ज उपमहानगरपालिकाको तर्फबाट हामीले केही निर्देशिकाहरू तयार गरेका छौँ, जस्तो वयस्क मनोरञ्जन क्षेत्रको अनुगमनको जुन निर्देशिका छ त्यसलाई पनि जुन वयस्क मनोरञ्जन क्षेत्रमा हुने जुन कामदारहरू को लागि जुन एउटा हक हित संरक्षणको लागि के गर्न सकिन्छ भन्ने सन्दर्भमा त्यो तयारी गरेका छौँ। र यसका सन्दर्भमा धेरै कुराहरू चाहिँ हामीले चाहिँ गर्नलाई चाहिँ प्रयत्नरत छौँ र सो कुराको लागि पनि हामी एक्लै पालिकाले मात्रै गरेर सम्भव हुँदैन। यसको लागि चाहिँ यहाँहरू यो मानव बेचबिखन विरुद्ध कार्य गर्ने हामी सबै चाहिँ एकैबद्धता र हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने यो मानव बेचबिखन विरुद्ध चाहिँ कार्य गर्दाखेरि समग्रमा चाहिँ यो क्षेत्र कार्यान्वयनको चरणमा प्राथमिकताको क्षेत्रमा पालिका स्तरबाट र सङ्घीय सरकारको तर्फबाट चाहिँ अझ पनि प्रशस्त रूपमा चाहिँ यसको जुन स्रोत निर्धारणको सन्दर्भमा चाहिँ अहिले पनि व्यवस्था गरिएको छैन। र अर्को कुरा र यसलाई अहिलेसम्म सम्बोधन गर्ने क्रममा चाहिँ जस्तो हाम्रोमा भन्दा पनि हामी भन्दा पनि अरू पर्न सक्छन् भन्ने एउटा मान्यतालाई चाहिँ हामी अगाडि बढेका छौँ। अहिले जो कोही जुनसुकै अवस्थामा पनि बेचबिखनमा पर्न सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ भन्दै र आगामी दिनमा चाहिँ यसरी हातेमालो गर्दै अगाडि बढ्नुपर्छ भन्दै मैले चाहिँ यति भन्न चाहेँ। हस्, धन्यवाद।
यहाँको विचारको लागि। अहिले यहाँले केही महत्त्वपूर्ण प्रश्नहरू पनि उठाउनु भएको छ। चुनौतीहरूको कुरा गर्दाखेरि केही उपलब्धिहरूको बारेमा नि कुरा गर्नुभयो। वयस्क मनोरञ्जन क्षेत्रमा कार्यरत व्यक्तिहरूको हक हित संरक्षण गर्नको लागि हामीले minimum standard and monitoring guidelines त्यो डेभलप गरेको छ नगरपालिकाले भनेको सुन्दाखेरि एकदमै खुसी लाग्यो। र त्यो निर्देशिकाको प्रभावकारी कार्यान्वयन हुन सक्यो भने पनि निवारणको क्षेत्रमा धेरै काम हुन्छ होला। र यसैसँग सम्बन्धित अर्को पनि नगरपालिका नै भएको र यो दिन प्रतिदिन सहर उन्मुख हुँदै गएको हाम्रो कोहलपुर नगरपालिका छ। अब म कोहलपुर नगरपालिका वडा नम्बर 11 की अध्यक्ष श्री कल्पना शर्माजीलाई उहाँले चाहिँ कस्तो खालको चुनौती देख्नुहुन्छ र नगरपालिकाले कस्ता कदमहरू अहिले उठाइरहेको छ मानव बेचबिखन नियन्त्रण गर्नको लागि?
मानव बेचबिखन विरुद्धको अभियानमा हामी होस्य हैस्य गर्दै अगाडि बढिरहेका छौँ।
र कोहलपुर नगरपालिकाको सन्दर्भमा भन्ने हो भने कोहलपुर नगरपालिकाले माइती नेपाल र हाम्रो सम्मान परियोजनाको सहयोगमा कोहलपुर नगरपालिकाले यसको पनि कार्यविधि मानव बेचबिखन विरुद्धको कार्यविधि बनाइसकेको छ र यो कार्यविधिलाई अगाडि बढाएर हामी अगाडि बढ्ने अवसर पनि लिइराखेका छौँ। र प्रत्येक वडा स्तरमा यो मानव बेचबिखन विरुद्धको एउटा समितिहरू पनि गठन भएको छ र 1 देखि 15 नम्बर वडासम्म यो गठन हुने कार्य भइसकेको हुँदा हामीलाई काम गर्न धेरै अहिले सजिलो भएको छ। र किनभने यो भनेको एउटा जोखिम काम हो। यो जोखिम कामलाई हामीले कसरी जानुपर्छ र कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने उद्देश्य लिएर हामी अगाडि बढिराखेका छौँ कोहलपुर नगरपालिकाले। यसको लागि, यो कार्यक्रमको लागि पनि हामीले विभिन्न सडक नाटकहरू, जनचेतनामूलक कार्यहरू पनि गर्दै आइराखेका छौँ। 2076मा यसको कार्यविधि भएदेखि कोहलपुर नगरपालिकाले यसलाई बजेट व्यवस्थापन पनि गरिसकेको छ र बजेट व्यवस्थापन अनुसार यसले ठाउँ ठाउँमा जस्तै हामीले 1 देखि 15 नम्बर वडासम्म जनचेतनामूलक कार्यहरू गरेका छौँ, जस्तै सडक नाटकहरू पनि देखाएका छौँ। सडक नाटकले गर्दाखेरि के हुन्छ भने जनतामा धेरै ठुलो प्रभाव पार्दो रहेछ जस्तो मलाई महसुस भएको छ। अहिले सानोतिना बालक के अरे बच्चाहरूले पनि, स्कुल जाने विद्यार्थीहरूले पनि हाम्रो स्कुलमा पनि देखाइदिनु पर्यो यो सडक नाटकहरू भन्ने कुरा पनि आइराखेको छ हामीहरूलाई। र यसकारण कार्यविधिहरूलाई टेकेर काम गर्यौँ भने हामी अवश्य पनि सफल हुन्छौँ। र यो कुरालाई नियन्त्रण गर्नको लागि अलिकति म के भन्न पनि चाहन्छु भने अभिभावकहरूले पनि आफ्नो प्यारेन्ट जुन बच्चा बच्चीलाई शिक्षा दीक्षा दिने बेलामा यो कुरालाई पनि ख्याल गर्नुपर्छ। मानव बेचबिखन विरुद्धको अभियानमा हामी लागिराखेका छौँ र आफ्नै बच्चा बच्ची चाहिँ मानव बेचबिखनमा पर्यो भने त्यहाँनिर पनि अप्ठ्यारो हुन सक्छ है भन्ने सोचेर हामीले घरदेखि नै यो अभियान सुरुवात गर्यौँ भने हामी पनि पालिका पनि सफल हुन सक्छ भन्ने उद्देश्य राखेर हामी अगाडि बढेका छौँ। र फेरि केही कुरा आयो भने पनि म भन्ने नै छु। हवस्, धन्यवाद, नमस्कार।
अब म यो हामीलाई यहाँ हामी जो उपस्थित छौँ हामी सबैलाई पनि लाग्न सक्छ र मलाई पनि लाग्छ कि देशमा सुशासन कायम गर्न, अमन चयन कायम गर्न प्रहरीको असाध्यै ठुलो भूमिका हुन्छ। कार्यान्वयन गर्ने निकाय भनेको अरू निकायहरूले नीति बनाउने, नियम बनाउने कामहरू हुन्छ, तर कार्यान्वयन चाहिँ विशेष गरी त्यहाँ आएर ठोकिन्छ। र एकजना मात्रै प्रहरी अधिकृतले धेरै अग्रसरता लिनुभयो भने धेरै राम्रा कामहरू हुन सक्छन्। हामीलाई अहिले के लाग्छ भने कुनै एकजना त हो भन्ने लाग्छ, समग्रमा हेर्दा एकजना हो, तर विशेष रूपले हेऱ्यो भने कोही एकजना व्यक्ति मात्रै पनि बेचबिखनमा पर्छ अथवा अन्यायमा पर्छ भने त्यो व्यक्ति र परिवारको लागि चाहिँ त्यो 100% हो। त्यसकारण हामी यस्तो क्षेत्रमा काम गर्ने मान्छे यो कुराहरूमा संवेदनशील हुनु अत्यन्त जरुरी छ। त्यसकारण उहाँहरूको सानै प्रयासले पनि धेरै व्यक्तिले न्याय पाउन सक्ने हुन्छ। तसर्थ अब म न्याय दिने क्षेत्रमा र विशेष गरी अझ न्याय दिने भन्दा पनि भइरहेका कानुनलाई कार्यान्वयन गर्ने क्षेत्रमा रहनुभएको हाम्रो एसपी साहब हुनुहुन्छ, उहाँलाई म प्रश्न गर्न चाहन्छु कि यहाँहरूले कस्तो खालको समस्या भोग्नु भएको छ, कतैबाट यहाँहरूलाई कुनै किसिमको अप्ठ्यारा छन् कि कानुन कार्यान्वयन गर्नुमा, र यहाँहरूले केही राम्रा प्रयासहरू पनि गर्न पक्कै गर्नुभएको छ, त्यो पनि म एकचोटि हामीलाई बताइदिनु हुन लागि अनुरोध गर्छु।
यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, त्यसै गरी यस कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका हाम्रो सिडिओ साहब, प्रदेश तहबाट पाल्नुभएका जनप्रतिनिधिज्यू, मान्यज्यूहरू र त्यसै गरी स्थानीय सरकारको प्रमुखज्यूहरू, लगायत यस विषयसँग सम्बन्धित यस आजको यस जुन कार्यक्रम छ, यस कार्यक्रममा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा जोडिनुभएका सम्पूर्ण हाम्रो सम्बन्धित महानुभावहरू र यस कार्यक्रमलाई यसमा उठेका कुराहरूलाई चाहिँ यो बन्द कोठामा मात्रै सीमित नहोस्, सम्बन्धित ठाउँमा पुग्नुपर्ने जनचेतनाका कुराहरू भए, अवेरनेसका कुराहरू भए र यो हाम्रो गरेको कार्यक्रमको बारेमा पनि एउटा राम्रो म्यासेज जाओस् भन्ने पवित्र उद्देश्यका साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, हाम्रो उद्घोषक मित्रले भन्नुभएको जस्तै प्रहरी सङ्गठन भने के भनेपछि राज्यले नीतिहरू निर्माण गर्यो र त्यसलाई फिल्डमा चाहिँ उतार्ने चाहिँ ठुलो दायित्व बोकेको सङ्गठनमध्ये चाहिँ हामी भएको कारणले गर्दा हामीमा अलिकति दायित्व अलिक बढी नै भएको हामी महसुस गर्छौँ। यो एउटा चाहिँ गर्वको विषय पनि हो। र सरसर्ती हेर्दाखेरि के देखिन्छ भन्दाखेरि राज्य आफैमा चाहिँ एउटा अमूर्त एउटा तत्त्व हो, अमूर्त रूपमा हुन्छ र त्यसलाई मूर्त बनाउने भनेको राज्यमा भएका सङ्गठनहरू, राज्यमा भएका विभागहरू, राज्यमा भएका डिपार्टमेन्टहरू, जे जति चाहिँ कम्पोनेन्ट हुन्छन् यी सबैको एक्टिभको कारणले गर्दा नै राज्य चाहिँ मूर्त हुने हो, अमूर्त होइन। र यसमा पनि के देखिन्छ भनेपछि हरेकका आफ्नो आफ्नो पवित्र उद्देश्यका साथ एउटा सर्टेन एउटा पर्पोजका साथ सङ्गठनहरू स्थापना गरिएका हुन्छ। र हामी यो प्रहरी सङ्गठन चाहिँ यस्तो सङ्गठन पर्छ जो चाहिँ जनताको सँग 24 घन्टा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ जोडिएका हुन्छ। जस्तै मैले यो अरूलाई यो भन्न, जस्तै उहाँले गर्ने पोलिसी मेकिङका कुराहरू भए, उहाँले जनताको लागि गर्ने कुराहरू भए, तर उहाँले चाहिँ प्रत्यक्ष फिल्डमा गएर त्यो सौभाग्य चाहिँ धेरै सङ्गठनहरूले, धेरै चाहिँ विभागले नपाएको अवस्थामा चाहिँ हामी चाहिँ यस्तो चाहिँ सङ्गठनको सदस्य पर्छौँ जो चाहिँ प्रत्यक्ष रूपमा जनतासँग जोडिएको अवस्थाहरू रहन्छ। त्यसकारण एउटा फ्रन्टलाइनको हिसाबले हामीबाट राज्यले प्लस आम नागरिकले चाहिँ अपेक्षा पनि त्यही हिसाबको गर्नु त्यो स्वाभाविक पनि हो र त्यो पोजिटिभ पक्ष पनि म ठान्दछु। त्यसकारण यहाँले भन्नुभयो जस्तै हरेक उसमा चाहिँ पोलिसीका कुराहरू भए। अब मैले यहाँ नेपालगन्जमा आइसकेपछि, बाँकेमा आइसकेपछि धेरै फ्याक्टरहरू, धेरै कुराहरू चाहिँ देखिन्छ। अब यो मानव बेचबिखन तथा ओसारपसार सम्बन्धी हाम्रो कानुनहरू बनिसकेपछि यसलाई पनि अर्गनाइज क्राइम अन्तर्गतै पर्छ। अर्गनाइज क्राइम भन्नाले अलिकति कुनै एउटा सिङ्गल व्यक्तिले एउटा सिङ्गल उसले चाहिँ गर्न नसक्ने केही समूहहरू, केही तब्काहरू र एउटा कुनै त्यस्तै भए पनि सङ्गठनै मिलेर गर्ने उसलाई चाहिँ हामी अर्गनाइज क्राइम भन्छौँ भन्ने टाइपको उसमा आइसकेपछि जस्तै हतियारको ओसारपसार भयो, ड्रग्सका ओसारपसार भए, यी अन्तर्गतका यी विभिन्न कुराहरूको सँगसँगै यो मानव बेचबिखन पनि एउटा अर्गनाइज क्राइम अन्तर्गत पनि परेको हामी पाउँछौँ। र मानव बेचबिखन भन्नाले अब हाम्रो कानुनले परिभाषित गरेको अनुसार कुनै पनि व्यक्तिको चाहिँ उसको चाहिँ मन्जुरी बगैर उसको अङ्गहरू झिक्न नपाउनेदेखि लिएर कसैको चाहिँ ओसार पसार, कसैको चाहिँ लेनदेनको उसमा चाहिँ ओसार पसार गर्न नपाउने भन्ने कुराहरू हुन्छ। र यसमा चाहिँ ह्युमन ट्राफिकिङ, मैले यहाँ देखेको समस्या उसमा चाहिँ ह्युमन ट्राफिकिङ भन्दा पनि बाँकेको उसमा चाहिँ हेर्दाखेरि यो लुम्बिनी प्रदेशको एउटा हब जस्तो एउटा मेन चाहिँ एक्जिट र इन्ट्री पोइन्ट भएको कारणले गर्दा अरू जिल्लाको भन्दा हामी अलिकति बढी सेन्सिटिभ हुनुपर्ने अवस्थाहरू देखिन्छ। र मलाई एउटा खुसी के अर्थमा लाग्छ भनेदेखि हाम्रो नाकामा जुन एउटा मेन नाका हो जमुनामा लगभग लगभग 19-20वटा जति हाम्रो यो ह्युमन ट्राफिकिङसँग, वुमन ट्राफिकिङसँग र यो महिला अधिकारसँग विषयलाई लिएर विभिन्न सङ्घ संस्थाहरू त्यसमा चाहिँ कार्यरत हुनुहुन्छ र उहाँहरूको चाहिँ हरेक उसमा चाहिँ सबैको एउटा आफ्नो आफ्नो कन्ट्रिब्युसनका कुराहरू रहेको पाइन्छ। अब यो मानव बेचबिखनको उसमा कुरा गर्दाखेरि यसका रुट कजको बारेमा अघि नै एकजना मित्रले भन्नुहुन्थ्यो। अब यो मेन गरिबी भन्ने शब्द त यो ह्युमन ट्राफिकिङ मात्रै होइन, हरेक उसमा पनि जोडिहाल्छ। अशिक्षाका कुराहरू भए, अवेरनेसका कुराहरू भए, यी कुराहरू जोडेको पाउँछौँ। र यसमा समस्या के देखिन्छ भनेपछि ह्युमन ट्राफिकिङको हकमा ट्राफिकिङलाई उद्धार गर्ने एउटा पार्ट त भयो, हामीले उद्धार त गर्छौँ र त्यसलाई उद्धार गरेर ल्याइसकेको मान्छेलाई पुनर्स्थापनाको लागि अलिकति समस्या भएको चाहिँ सामाजिक उसमा छ। जस्तै हाम्रो त्यसमा रोल हाम्रो सङ्गठनको हिसाबले एउटा प्रहरी भएको कारणले गर्दा उद्धार चाहिँ हाम्रो चाहिँ ठ्याक्कै नाकामा भएको कारणले गर्दा बोर्डर क्रस गर्ने बित्तिकै एउटा इन्टरनेसनल टेरिटोरिजको युनिट भएको कारणले गर्दा हामीले जुन हिसाबमा नेपालमा सजिलो हुन्छ, हाम्रो जस्तै त्यसका कल रेटका कुराहरू भए, हाम्रो यी कानुनी प्रक्रियाका कुराहरू भए, र हामी इन्डियासँग चाहिँ अब सपोर्टरी सन्धि पनि नभएको कारणले गर्दा कहिले कहिले चाहिँ केही कानुनी उसमा पनि अड्केको अवस्थाहरू देखिन्छ। जस्तै अब अस्ति भर्खर एक हप्ता पनि भएको छैन, केही चेलीहरू चाहिँ उता गोन्डामा छन्, उद्धार गर्नुपर्ने भयो भन्ने खालको शक्ति समूहबाट अथवा त्यस्तै उसबाट आएको थियो पछि। अनि मलाई त्यो रिपोर्ट गएपछि हामीले हाम्रो प्रहरी कर्मचारीहरू त्यहाँ पठाउने भन्ने कुराहरू पनि भयो। अनि पछि मैले मेरो हायर अथोरिटीहरूसँग सल्लाह गर्दाखेरि अब अफिसियली भन्दा पनि अब एउटा पवित्र उद्देश्यका साथ काम गर्ने क्रममा केही रिस्कहरू चाहिँ लिनै पर्छ भन्ने टाइपको पछि उनीहरूलाई सिभिलमा पठाएर पछि अब धेरै कुराहरू चाहिँ अफिसियल उसमा जान थाल्यो भने अर्को आदेशका कुराहरू चाहिँ उसका भयो भने टाइम लाग्ने पर्ने अवस्थाहरू देखिन्छ क्या। र जुन भिक्टिमहरू उनीहरूलाई चाहिँ तुरुन्तै उद्धार गर्नुपर्ने अवस्थाहरू पनि देखिन्छ। त्यो बिचको त्यो सामञ्जस्यता मिलाउनु पर्ने उसमा चाहिँ केही कठिनाइहरू आएको उसमा चाहिँ पक्कै पनि हो। तर यसो भन्दै गर्दा अरू जिल्लाको तुलनामा मेरो विचारमा बाँकेमा जति पनि यो नागरिक समाजदेखि लिएर त्यसपछि अब स्थानीय सरकारदेखि लिएर यो विषयमा बढी संवेदनशील भएको म अनुभव गर्छु। र यहाँ विभिन्न उसमा कार्यक्रमहरू जस्तै माइती नेपालका उदेखि लिएर त्यसपछि जुन साना हातहरू होइन, यो विभिन्न जुन एनजिओ हुन्छन् उहाँहरूको चाहिँ प्रमुखहरू नै बेला बेलामा आएर कार्यक्रमहरू राखेको अवस्थाहरू छ। र यसमा चाहिँ हामीले हातेमालो गर्दै अहिलेसम्म अगाडि बढिरहेको अवस्था पनि छ। र यो जस्तो एउटा हिनियस क्राइम, एउटा अर्गनाइज क्राइमलाई रोकथाम गर्नलाई हाम्रो तर्फबाट म यस बाँकेको एउटा प्रहरी प्रमुखको नाताले अहिलेसम्म गर्दै आएको कन्ट्रिब्युट आफ्नो ठाउँमा छँदैछ। र कुनै पनि सूचना अथवा चाहिँ कुनै पनि इन्फर्मेसन अथवा चाहिँ हामीले गर्नुपर्ने कुरामा उद्धारका कुराहरू भए, पुनर्स्थापनाका कुराहरू भए, यसमा चाहिँ बाँके जिल्ला प्रहरी कार्यालयको तर्फबाट गर्नुपर्ने सहयोगहरू चाहिँ पछिल्लो समय पनि रहनेछ भन्ने आशा एवं विश्वास यहाँलाई दिलाउँदै र यो ह्युमन ट्राफिकिङ सम्बन्धी जुन यो कार्यक्रमहरू यहाँले अर्गनाइज गर्नुभयो यसको लागि आयोजकलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो दुई शब्द यति गर्छु। धन्यवाद, धन्यवाद।
धेरै धन्यवाद एसपी सर। हामीलाई के कुरामा खुसी लाग्यो भने उहाँले यो मानव बेचबिखन नियन्त्रण गर्ने कुरामा र विशेष गरी मैले अघि भने जस्तो नेपाल सरकारले बनाएका कानुनहरू कार्यान्वयन गर्ने कुरामा नेपाल प्रहरीको ठुलो भूमिका हुन्छ र उहाँले त्यो जुन थपिएको जिम्मेवारी र भूमिकालाई यो हामीले बोझको रूपमा नलिएर यसलाई हामीले गर्वको रूपमा लिएका छौँ भनेर भन्नुभयो। त्यसले हामीलाई खुसी तुल्याएको छ। यदि उहाँहरूले त्यसलाई स्वतःस्फूर्त रूपमा यो मेरो जिम्मेवारी हो भनेर लिनुभयो भने पक्कै पनि काम बढी प्रभावकारी हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र नेपाल प्रहरीको उच्च पदस्थ कर्मचारी हुनुभएको नाताले र यो जिल्ला बोर्डर पोइन्ट पनि भएको र बढी जोखिममा भएको कारणले पनि यहाँको भूमिका चाहिँ अहम रहन्छ यो मानव बेचबिखन विशेष गरी नियन्त्रण गर्नमा, र त्यसको लागि यहाँलाई धन्यवाद। अब म एकचोटि फेरि नागरिक समाजतिरै फर्किन चाहन्छु। हामीले यति बेर कुरा गर्दाखेरि केही कानुनी व्यवधानका कुराहरू निस्के, केही कार्यान्वयनमा कठिनाई निस्के। त्यसो हुँदा म केशवजीलाई एकचोटि फेरि प्रश्न गर्न चाहन्छु। अघि हाम्रो आशा साईज्यूले बोल्नु हुँदाखेरि पनि सङ्घीयताको कार्यान्वयनपछि हामीले हामीलाई प्रत्यायोजन गरेको अधिकार अनुरूप काम त गरेका छौँ, तर त्यसमा पनि केही कन्फ्युजनहरू पनि छ भनेर भन्नुभएको छ। र त्यस्तै गरी अघि एसपी साहबले भन्नुभयो यो प्रहरीको आफ्नो कार्यादेश अनुरूप रेस्क्यु अर्थात् उद्धार गर्नलाई चाहिँ हामीलाई त्यति धेरै कठिनाइ हुँदैन, तर उद्धार पछिको जुन पुनर्स्थापना हो त्यसमा बजेटको पनि अभाव हुनसक्छ अनि उहाँहरूलाई कार्यादेशको पनि त्यस्तै खालको कठिनाइ हुनसक्छ। र विशेष गरी हाम्रो अभ्यास पनि विगतमा यो नागरिक समाजले नै यसमा बढी भूमिका खेल्ने भएको हुनाले हामीले यो दुईटा समस्यालाई चाहिँ कसरी समाधान गर्न सक्छौँ होला, एकचोटि यहाँको विचार सुन्न मन लाग्यो।
अवश्य पनि अलमलको अवस्था हुन्थ्यो नै। त्यसैले हामीले केही, किनकि हामी सामाजिक सङ्घ संस्थाहरू राज्यलाई सघाउ पुगाउने निकाय भएको कारणले हामीले यो युएसआइडीको सहयोगमा विन्डक इन्टरनेसनल मार्फत सञ्चालित हाम्रो सम्मान परियोजना मार्फत केही कुराहरूमा हामीले उहाँहरूसँग कार्य गरेका थियौँ। त्यो गर्ने क्रममा हामीले कार्यविधि बनाएको छौँ, अवश्य पनि कार्यविधि छ र योजनाहरू त्यही कार्यविधि अनुसार पालिका र वडा स्तरमा संरचनाहरू निर्माण भएका छन् र त्यसरी काम गर्ने जाने क्रममा त्यो छुट्टै नीति विशेष गरी पालिकाहरूलाई समेटेर त्यो नआइरहेको अवस्थामा अवश्य पनि थोरै अलमल भएकै थियो र जसको कारणले ती कार्यविधिहरू बनिसकेपछि ती कुराहरूलाई अगाडि बढाउन सहजता प्राप्त भएको छ। र योजना बनाउने र कार्य गर्दै जाने क्रममा खास गरी यो बेचबिखन भनेको सीमापारी या देशको मुलुकमा मात्र होइन, हाम्रो भित्र पनि छ, आन्तरिक पनि हुन्छ भन्ने भइसकेपछि त्यसो भए के गर्ने त भन्दा वयस्क मनोरञ्जन क्षेत्रलाई व्यवस्थापन गर्नको लागि विशेष गरी त्यहाँ कार्यरत कर्मचारीहरूको हकहित संरक्षण सँगसँगै त्यहाँभित्र केही शोषण अथवा त्यस्तो खालको कार्यहरू छ भने त्यसलाई व्यवस्थापन गर्नका लागि पालिकाले वयस्क मनोरञ्जन क्षेत्र अनुगमन निर्देशिका भनेर निर्माण गर्ने क्रममा पनि हामीले यही परियोजना मार्फत केही प्राविधिक सहयोग गरेका थियौँ भने यसरी हामी गइरहेका थियौँ। र जब यो स्थानीय समिति जुन कार्यविधि अनुसार बनिसके पश्चात यो बन्दै गर्दाखेरि योभन्दा अगाडि हामीलाई थाहा छ प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा हामीसँग मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण जिल्ला समिति छ। हामीले जिल्ला समितिसँग छलफल गरेका थियौँ। म आफै पनि जिल्ला समितिको सदस्य भएको हैसियतले हामी जिल्ला समितिबाट एउटा निर्णय गरेर पालिकाहरूमा कार्यविधि बनाउने, पालिका स्तरीय संरचनाहरू बनाउने र अगाडि जाने भन्ने जिल्ला समितिको निर्णय भएको थियो र त्यही अनुसार हामी गएका थियौँ। र पछि नवनिर्वाचित फेरि दोस्रो पटक चुनाव भएर नवनिर्वाचित जनप्रतिनिधिज्यूहरू आइसकेपछि पुनर्गठनका लागि पनि हामीले जिल्ला समितिबाटै निर्णय गरेका थियौँ र त्यो अनुसार त्यहाँ गयौँ र योजना बनाउने, समीक्षा बनाउने लगायतका कार्यहरू चाहिँ हुँदै गएको छ। र अवश्य पनि हामीले पालिकाहरूलाई त्यस्तो यो विषयमा काम गर्नका लागि नीतिगत व्यवस्था भइसकेपछि सहजता प्राप्त भएको छ भने एकातर्फ, अर्कोतर्फ हामी सामाजिक सङ्घ संस्थाहरूले आफ्नो क्षेत्रबाट जे जस्तो सहयोग गर्न सकिन्छ त्यो गर्न हामी प्रयास गरिरहेको अवस्था चाहिँ हो। र अब अवश्य पनि सरले भन्नुभयो जस्तै उद्धारको लागि मैले अघि नै पनि निवेदन गरिसकेको छु, हामीसँग कुनै नीतिगत व्यवस्थाहरू छैन। आन्तरिक उद्धार हामी देशभित्रका समस्यामा रहनुभएका महिला बालबालिका या पुरुष जसलाई पनि हामी उद्धार गर्न सक्छौँ, तर देशभन्दा बाहिर गएर सीमाभन्दा पार, सीमा पार उद्धारमा हामीसँग कुनै पनि नीतिहरू नभएको अवस्थामा अवश्य पनि गाह्रो भएको छ नेपाल प्रहरीलाई। र त्यसैले राज्यले एउटा नीतिगत रूपमा व्यवस्था गर्नुपर्छ। त्यसो त हामी सबैलाई थाहा छ, मानव बेचबिखन तथा ओसार पसार कायम नियन्त्रण ऐन 2064लाई कार्यान्वयन गर्न बनेको नेवारी 2065ले एउटा उद्धार संयन्त्र रहनेछ भनेर परिकल्पना पनि गरिसकेको छ, तर त्यो उद्धार संयन्त्रहरू निर्माण भएको छैन, जसले गर्दा नीतिगत रूपमा व्यवस्था नहुँदा अवश्य पनि छ। र हामीले फेरि नेपाल प्रहरीबाट यस्तो सहयोग प्राप्त गरिरहेका छौँ कि अघि सरले पनि भनिसक्नु भएको छ, नीतिगत रूपमा नभएको भए तापनि कम्तीमा के गर्न सकिन्छ त भनेर कहिलेकाहीँ अनौपचारिक रूपमा पनि ती कार्यहरू भइरहेका छन्। तर मलाई के लाग्छ भने नीतिगत रूपमै ती कुराहरू सम्बोधन भएर नीति निर्माण भयो भने चाहिँ सहजता आउँछ भन्ने चाहिँ लाग्छ।
एउटा छोटो पूरक प्रश्न, अब कतिपय अवस्थामा स्थानीय स्तरबाट बन्ने नीति नियमले यहाँ हुने कुराहरूलाई मानव बेचबिखन नियन्त्रण गर्न सहज बनाउँछ र त्यसको लागि पनि विशेष गरी यो आवधिक निर्वाचन र नेपाल सरकारको कर्मचारी तन्त्रमा हुने फेरबदल, त्यसले गर्दाखेरि पनि हाम्रो काममा कहिलेकाहीँ बाधा पुगिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ विशेष गरेर नागरिक समाज हामी चाहिँ अलिकति त्यो वाचडगको रूपमा पनि काम गर्ने र हामी त्यसैमा केन्द्रित भएर काम गर्ने भएको हुनाले यसमा हाम्रो यो कार्यलाई मानव बेचबिखन नियन्त्रणलाई अझ बढी प्रभावकारी बनाउन हाम्रो के थप भूमिका हुन सक्छ होला?
एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो सर कि अवश्य समय समयमा सरुवा भएर जानुहुने राष्ट्र सेवक कर्मचारीज्यूहरूको परिवर्तन पश्चात अवश्य पनि योभन्दा अगाडि कतिपय जनप्रतिनिधिज्यूहरू त फेरि आउनु भएको छ, जस्तो कल्पना म्याडम पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। यस्तो अवस्थामा चाहिँ सहजता हुन्छ भने नयाँ आउँदाखेरि चाहिँ अवश्य पनि हिजो पालिकामा के कस्ता योजनाहरू बनेका थिए, नीतिहरू बनेका थिए र कसरी हामी गएका थियौँ भन्ने सन्दर्भमा जानकारी त हुन्छ, तर ती कुराहरूको पूर्ण रूपमा जानकारी नभइरहँदाखेरि हामी सामाजिक सङ्घ संस्थाहरूले यसभन्दा अगाडि भएका नीतिहरू, यसभन्दा अगाडि भएका क्रियाकलापहरूलाई समाविष्ट गरेर राख्ने गरेका छौँ र उहाँहरूसँग सेयरिङ गर्ने गरेका छौँ। र योभन्दा अगाडि यी अभ्यासहरू थिए, असल अभ्यासहरू थिए, ती असल अभ्यासहरूलाई अगाडि लाने र ती लैजाने गरेका छौँ र त्यसरी एउटा सघाउ सहयोग गर्ने कुराहरू गरिरहेका छौँ। जस्तो अहिले स्थानीय समितिहरू पुनर्गठन गर्ने कुराहरूमा हामीले योभन्दा अगाडिको अभ्यास के थियो, जस्तो कहिलेकाहीँ राष्ट्र सेवा कर्मचारीहरू रहिरहँदा सजिलो हुन्छ, जस्तो आशा म्याडम यहाँ हुनुहुन्छ, घटना म्याडम त्यहाँ बसिराख्नु भएको छ, देखिरहेको छु। उहाँहरू रहिरहँदाखेरि हामीलाई पालिका स्तरको समितिहरू पुनर्गठन गर्नको लागि, गठन गर्नको लागि एकदम सहजता पनि भएको छ भने कहीँ नयाँ आइदिँदाखेरि फेरि हामीले उहाँलाई सघाउ गर्ने कार्यहरू भइरहेको छ। र यसै गरी हामीले जिल्ला समितिसँग पनि काम गरिरहँदाखेरि यसभन्दा अगाडिका असल अभ्यासहरूलाई सेयरिङ गरेका थियौँ र केही अभ्यासहरू अहिलेको प्रमुख जिल्ला अधिकारीज्यू आइसकेपछि केही असल अभ्यासहरू पनि सुरुवात गरेका छौँ। विशेष गरी तथ्याङ्कको सन्दर्भमा होइन, पालिकाहरूमा समिति गठन पुनर्गठनको सन्दर्भमा हामीले निर्णय नै गरेर गएका थियौँ भने अहिले केही सामाजिक संस्थाहरूले गरेका कार्यहरूको तथ्याङ्कलाई एकीकृत गर्ने जस्ता कार्यहरू हुँदै गएका छन्। त्यसरी हिजो भएका असल अभ्यासका कुराहरूलाई सेयरिङ गर्ने र अझ थप कसरी जान सकिन्छ भन्ने र कतिपय अवस्थामा अझै नीतिगत रूपमा कहीँ हामीले काम गर्दाखेरि नीतिगत रूपमा कहीँ समस्या पर्छ कि जस्तो लाग्यो भने त्यो नीतिगत रूपमा व्यवस्था गर्नका लागि पनि सघाउ गर्ने कार्यहरू गरेका छौँ। उदाहरणको लागि हामीले सुरुमा पालिका स्तरीय कार्यविधि बनायौँ। काम गर्दै जाँदा वयस्क मनोरञ्जन क्षेत्रलाई समेट्नुपर्छ भनेर वयस्क मनोरञ्जन क्षेत्र अनुगमन निर्देशिका कुराहरू भए र सँगसँगै अझै केही आवश्यकता पर्छ कि भन्ने कुराहरू छ। आज हाम्रो सामु माननीय प्रदेश सभासदज्यू पनि हुनुहुन्छ। अहिले हामीसँग साँच्चै नै भन्ने हो भने हामी ऐन छ सङ्घीय स्तरमा र पालिका स्तरमा कार्यविधि छ, प्रदेश स्तरमा छुट्टै त्यस्तो नीति निर्माण हुन सकिरहेको छैन। त्यसका लागि पनि मैले अनुरोध गरेँ र हामी पहल पनि गरिरहेका छौँ। यहाँहरूले हामीले भन्ने गरेका छौँ, विशेष गरी कमलाजी र म, हामी पालिकाहरू माननीयज्यूहरू जहाँ पनि हामी जाँदाखेरि हामी यहाँहरूले हामीलाई काम लगाउनुहोस्, यहाँहरूले लाए अराएका कार्यहरू हामी गर्नेछौँ भनेर भनेका छौँ। त्यसको लागि हामी प्राविधिक सहयोग गर्न तयार छौँ। मैले हेरेको थिएँ प्रदेशमा पुस्तार्न गृह सञ्चालन ऐन भनेर निर्माण भएको छ, तर त्यो बाहेक त्यो ऐन बन्नुभन्दा अगाडि गर्नुपर्ने केही क्रियाकलापहरू हुन्छन्, यो नीतिगत रूपका व्यवस्थाहरू हुन्छन्, त्यो पनि हुन सकिरहेको छैन। यसरी हामी सामाजिक सङ्घ संस्थाहरूले चाहिँ हिजो भएका असल अभ्यासका कुराहरूलाई पुनरावृत्त गर्ने र नव कार्यहरूका लागि सहकार्य गर्ने र कहीँ नीतिगत रूपमा व्यवस्था हुन बाँकी छन् भने काम गर्दाखेरि प्राप्त भएका जानकारीका आधारमा त्यसका लागि समन्वय गर्ने जस्ता कार्यहरू गर्दै आएका छौँ।
हरि सरलाई स्वागत छ। हामी यो कार्यक्रमको बिचमै भएको हुनाले र एक चरणको प्रश्न र त्यसमाथि छलफल हामीले गरिसकेको हुनाले म विशेष गरी सरलाई सहायक प्रमुख जिल्ला अधिकारीको रूपमा पनि हुनुहुन्छ र नेपाल सरकारको एक उच्च पदस्थ कर्मचारी पनि हुनुहुन्छ। त्यो पद भनेको चाँडै नै प्रमुख जिल्ला अधिकारी बन्ने पद पनि हो र त्यसो गर्दाखेरि यो जिल्लामा मात्रै नभएर सर भोलि अन्यत्र कुनै जिल्लामा जानुभयो भने पनि त्यहाँ सरको भूमिका चाहिँ एकदमै उल्लेख्य रहने भएको हुनाले विशेष गरी म सरलाई हाम्रो यो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण गर्नको लागि जुन जिल्ला स्तरीय समिति बनेको छ, त्यो समितिले कसरी काम गरिरहेछ र अनि त्यस्तै यो नागरिक समाज नेपाल सरकारको समन्वय र सहकार्यमा हामीले राष्ट्रिय, जिल्ला, वार्ड र स्थानीय समितिहरू निर्माण गरेका छौँ। यसमा सरले केही कठिनाइहरू भोग्नु भएको छ कि, अर्थात् त्यसले केही उल्लेख्य प्रगतिहरू पनि केही गरेको छ कि, त्यसबारेमा बताइदिनुहुन्छ कि?
समितिले कसरी काम गरिरहेको छ बाँकेमा भन्ने कुरामा हेर्दाखेरि यो जिल्ला समिति भनेको वास्तवमा यो सरकारी निकायको मात्रै समिति चाहिँ होइन, यो आफैमा बहु सरकारवाला सम्मिलित समिति भएको कारणले गर्दाखेरि र कतिपय अब गैर सरकारी संस्थाहरू पनि यसको चाहिँ सदस्य भएको कारणले गर्दाखेरि यो हामी सबैको संस्था हो। यसमा कसरी पनि बुझ्नु पर्यो भने जिल्ला प्रशासन कार्यालय ओसिडिओ साहब यसको अध्यक्ष हुनुहुन्छ, सहायक प्रमुख जिल्ला अधिकारी म चाहिँ सदस्य सचिव छु र पक्कै पनि बाँके जिल्लामा के कस्ता गतिविधिहरू भएका छन् भन्ने कुराहरूमा हामीहरू एकदम सचेत पनि छौँ। त्यस हिसाबले जिल्ला समितिमा बैठकहरूमा निर्णय गराएका पनि छौँ। र यहाँ कस्तो छ भन्दा अलिकति हामीहरूले फेस गर्नु परेको समस्या भन्दा पनि हामी सबैहरू अलिकति सचेत रूपमा लाग्नुपर्ने कुरा कस्तोमा देखिन्छ भन्दा हामीहरू अलिकति बढी यो रेस्क्यु फोकस मात्रै भयो कि भन्ने चाहिँ मलाई फिल भएको कुरा। किन भन्दा मानव बेचबिखन भनेकोलाई भन्ने चिजलाई एउटा एङ्गलबाट मात्रै बढी हेऱ्यो भने त्यो एकाङ्की हुन जान्छ। हामी वास्तवमा यो ग्रासरुट लेभलमा अवेरनेस जेनेरेसनको बाटोमा जाँदाखेरि चाहिँ हामी त्यति सक्षम तरिकाले लाग्न सकेका छैनौँ कि भन्ने चाहिँ मलाई महसुस भएको छ।
र कतिपय तथ्याङ्ककै हिसाबले जस्तो अघि भर्खरै केसार सरले पनि कुरा गर्नुभएको थियो, हो हामीहरू अहिले अलिकति फोकस भएर अनुगमन गर्ने पाटोमा कतिपय जुन अब सेल्टर होमहरूको हामीहरूले अनुगमन पनि गरिसकेको अवस्थाहरू रहेको छ। तथ्याङ्कीय दृष्टिकोणले हेर्दाखेरि पनि कस्तो तथ्याङ्क हामीसँग सहजै उपलब्ध हुन्छ भन्दा ल यतिजनालाई हामीले रेस्क्यु गऱ्यौँ, यतिजनालाई चाहिँ अब हामीहरूले चाहिँ पारिवारिक पुनर्मिलन गरायौँ अथवा प्रोसिक्युसनको पाटोमा हामीले यतिजनालाई लग्यौँ भन्ने त्यो त धेरै पछाडिको पाटो हो कि एउटा महासागर रहन्छ, त्यो महासागरमा त वास्तवमा कति मान्छेहरू त्यससँग प्रभावित छन् भन्ने जुन ग्रासरुट लेभलसम्म हामीहरूले आफ्नो एक्सेस पुर्याउन सकेका छौँ कि छैनौँ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण पाटो हो। र हामी सङ्घ संस्थाहरूले पनि हेर्दाखेरि कसरी हेर्नुपर्छ भन्दा यो तथ्याङ्ककै हिसाबले हो हामी यति गऱ्यौँ हो राम्रो हो, किनकि रेस्क्युको पाटो भनेको पनि एउटा मानवीय हिसाबले हामीले गर्नुपर्ने पाटो त छँदैछ। तर त्यो चाहिँ सचेतना जगाउने पाटोमा हामीहरूले के गर्यौँ त भन्दा त्यो ठ्याक्कै यो अब त्यो जुन हुन्छ नि क्वान्टिटेटिभ हिसाबले अथवा क्वालिटेटिभ हिसाबले प्रतिवेदन दिने हिसाबले हामीहरूलाई सन्तुष्ट पार्ने खालको चाहिँ त्यो प्रतिवेदन आउन सकेको अवस्था चाहिँ छैन। एउटा कुरा त्यो म गर्न चाहेँ। अर्को कस्तो छ भन्दा अहिले भर्खरै पनि बाँके जिल्लामा जुन पुनर्स्थापना केन्द्रहरू अलिकति मापदण्ड अनुसार चलेका छैनन् भन्ने विषयको गुनासाहरू पनि आएको थियो हामीहरूलाई। र यसमा हामीहरूले सिडिओ साहबले पनि यसमा धेरै नै अलिकति चासो पनि देखाउनु भएको छ र यसमा सकेसम्म सबै सङ्घ संस्था जस्तो दुई तिनजना मात्रै प्रतिनिधि सङ्घ संस्था त्यसको सदस्य रहन्छन् जिल्ला समितिको, तर त्यो समितिको बैठकमा बाँके जिल्लामा कार्यरत सबै सङ्घ संस्थाहरूलाई बोलाएर उहाँहरूलाई पनि त्यहाँ राखेर अपनत्व गराउनुपर्छ भन्ने हिसाबले हाम्रो श्रीमान प्रमुख जिल्ला अधिकारीको पनि त्यसमा राय भएको र त्यस हिसाबले हामीले कामहरू पनि गरिराखेको सन्दर्भमा अब यो सेल्टर होम्सहरू अनुगमन गर्दाखेरि हो हामीहरू काम त गरिराखेका छौँ सङ्घ संस्थाहरू, तर सबैले आफ्नो आफ्नो पाटामा हामी कति एक्टिभ छौँ भनेर पनि हेर्नु पर्यो के। अब सेल्टर होम्स स्थापना गरेका छौँ तर कानुनको विषयमा हामीलाई थाहा छैन, मापदण्डको विषयमा हामीलाई थाहा छैन। हामीले सञ्चालन गरेको चाहिँ सेल्टर होम्समा एउटा तथ्याङ्क देखाउनको लागि मात्रै कतिवटा केसहरू आए ल हेर्नुहोस्, त्यसको आधारमा हामी सफल भयौँ भन्ने हिसाबले हामीहरू गयौँ भने त्यो चाहिँ राम्रो हुँदैन र हामीहरूले त्यो कमजोरीहरू देखेका छौँ। मापदण्ड अनुसार कतिपय सेल्टर होम्सहरू सञ्चालन नभएको अवस्थाहरू रहेको छ। जिल्ला समितिले यसलाई निकै नै एकदम गहन रूपमा हेरिरहेको पनि छ र त्यस अनुसारले हामीहरूले अस्तिको योभन्दा अगाडि पनि बैठकमा त्यो बैठकमा नै हामीहरूले सम्पूर्ण चाहिँ सरकारहरूलाई बोलाएर हाम्रो बाँके जिल्लामा सञ्चालित भएका सबै सङ्घ संस्थाहरू चाहिँ एकदम नै मापदण्ड अनुसार नै चल्नुपर्छ। कहीँ केही कमजोरी छन् भने सकेसम्म चाँडो चाहिँ त्यसको चाहिँ मापदण्ड पुरा गरेर जिल्ला समितिमा तपाईँहरूले यो चाहिँ प्रतिवेदन पेश गर्नुहोस् भनेर हामीहरूले निर्देशन दिइसकेको अवस्था पनि रहेको छ। यो अर्को पाटो भयो। अब यति भन्दा भन्दै म के पनि भन्न चाहन्छु भने हो केही भएकै छैन भनेर हामीले भन्न त मिल्दैन नि त, धेरै कुराहरू त भएकै छन्। सकारात्मक एङ्गलबाट हेर्ने हो भने यो हामी सबैको उपस्थिति भनेको त हामीहरूले केही गरौँ भन्ने हिसाबले पनि हो। अब अर्को पाटो के रहन्छ भन्दा एउटा स्थानीय समिति जुन छ हाम्रो मानव बेचबिखनको, त्यसमा अहिले मैले मेरो जानकारीमा आएसम्म 4वटा पालिकामा मात्रै स्थानीय समितिहरू चाहिँ स्थापना भएका छन् र अन्य पालिकाहरूमा त्यो अलिकति त्यो लेभलबाट अग्रसरता लिएको पाइएको अवस्था छैन। र पालिकाबाट पनि कतिपय जुन महिला अथवा सामाजिक विकास शाखामा प्रतिनिधित्व गर्ने अब यहाँ प्रतिनिधि आउनु भएको छ भने उहाँहरूले पनि अलिकति अग्रसरता लिएर जिल्ला समितिसँग समन्वय गरेर यो त हामीहरू सबैको जिम्मेवारी हो नि त। पालिका तहबाटै अलिक ग्रासरुट तहबाटै अङ्ग्रेजीमा भनाइ पनि छ, only the wearer knows where the shoe pinches. जुत्ता लगाउने मान्छेलाई मात्र कहीँ काँडाले कोप्यो भने त कहाँनिर कोप्यो भने उसलाई थाहा हुन्छ कि। भन्नुको मतलब स्थानीय तह भनेको सबैभन्दा ग्रासरुट लेभलको सबभन्दा नजिकको सरकार हो भने सबभन्दा बढी जान्ने कुरा पनि त्यो स्थानीय तहले नै हुनुपर्छ भन्ने मान्यता हामीबाट छ। र समन्वयात्मक हिसाबले अब केन्द्रमा हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय छ, अब जिल्ला स्तरमा जिल्ला समिति छँदैछ, स्थानीय तहमा स्थानीय समिति स्थानीय तह छँदैछ र प्रदेशको चाहिँ संरचनात्मक हिसाबले हामी त्यति चाहिँ समन्वयात्मक हिसाबले अब त्यो हुन सकेको अवस्था चाहिँ छैन। नत्र सङ्घ यो हाम्रो जिल्ला स्थानीय तहसँग हामी समन्वयात्मक हिसाबले प्रतिवेदन पठाउने कुराहरू होला। कतिपय जुन अब हाम्रो सङ्घीय सरकारको मन्त्रालयको तर्फबाटै कतिपय सेल्टर होम्सलाई केही अनुदानहरू दिएको कुरामा हामीले समन्वय गर्नेको पाटोहरूमा होला। हामी हर एङ्गलमा जिल्ला समिति सक्रिय रहने हिसाबले नै अगाडि बढिरहेको चाहिँ म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
अलिकति हामीले काम गर्नुपर्ने क्षेत्र अलि धेरै बाँकी रहेछ भन्ने पनि हामीलाई महसुस भयो, किनभने चारवटा पालिकामा मात्रै एलसिसिएचडी अर्थात् मानव बेचबिखन विरुद्धको स्थानीय समितिहरू गठन भएको भन्ने सुन्दा र अघि हाम्रो कोहलपुरको वडा अध्यक्षज्यूले चाहिँ सरले अहिले जुन कुरा उठाउनु भएको छ एकदमै महत्त्वपूर्ण कुरा हो।
कि हामीले जोड निवारणमै दिनुपर्छ। Prevention is better than cure भन्छ। निवारणमै दियो भने त त्यसभन्दा पछिको कामै गर्नु परेन नि त, सजिलो भयो, जनताले पनि दुःख नपाउने। त्यसपछि हामी जो यस क्षेत्रमा कार्यरत छौँ, नेपाल सरकार, नागरिक समाज, निजी क्षेत्र, सबै व्यक्तिहरूलाई पनि सहज हुने त्यस्तो छ। र यो बिचमा हाम्रो छलफलको क्रममा र धेरैजसो उठ्ने कुरा यो तथ्याङ्कको कुरा पनि आएको थियो, यो धेरै महत्त्वपूर्ण छ। त्यसैले विन्ड्रुक इन्टरनेसनलले अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा नेपाल सरकारको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग सामाजिक सूचना व्यवस्थापन प्रणाली विकास गरेको छ। त्यो प्रणालीभित्र त्यो मन्त्रालयले नेपाल सरकारका 753 वटै स्थानीय सरकारहरूसँग समन्वय गरेर त्यहाँबाट तथ्याङ्क सङ्कलन गर्ने, भइरहेको तथ्याङ्कलाई अद्यावधिक गर्ने त्यो कार्य सुरु भएको छ र हामी छिटै नै त्यो कार्यलाई नेपाल सरकारलाई नै हस्तान्तरण गर्न जाँदैछौँ। त्यसले भोलिका दिनमा हर एक स्थानीय तहमा त्योभित्र मानव बेचबिखनको मात्रै नभएर अपाङ्गता भएका व्यक्ति कति हुनुहुन्छ, ज्येष्ठ नागरिक कति हुनुहुन्छ, अनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक कति हुनुहुन्छ, सामाजिक सूचना व्यवस्थापन प्रणाली भनेको हुनाले नेपाल सरकारलाई चाहिने किसिमको सूचनाहरू त्यसमा हुनेछन्। त्यसले आगामी दिनमा हामी सबैलाई कार्य गर्न सजिलो पनि बनाउँछ। त्यो यहाँहरूको स्थानीय स्तरमा पनि त्यो सम्बन्धी अभिमुखीकरण हुन्छ। त्यसलाई मध्यनजर गर्दै अब म यो व्यक्ति विशेषलाई चाहिँ होइन, तर त्यो समुदायको प्रतिनिधित्व गर्नुभएको हुनाले र हाम्रो सम्मान परियोजनाले पनि शक्ति समूहसँग मोडल सेल्टर बनाउने काम सुरु गरेको छ, ताकि यो सेल्टरको मिनिमम स्ट्यान्डर्ड के हुनुपर्छ अर्थात् न्यूनतम मापदण्ड के हुनुपर्छ भनेर भोलि सेल्टर सञ्चालन गर्न सजिलो होस्, जुन अहिले हरि सरले बताउनु भयो। त्यस्ता कुराहरूमा पनि सहयोग पुग्ने भएको हुनाले म एकचोटि निर्मला पौडेलजीलाई कस्तो भइरहेछ अलिकति यो सेल्टरको कुराहरूमा र अनि म हरि सरको कुरामा सहमत के छु भने उहाँ एक त आधिकारिक व्यक्ति हुनुहुन्छ अनि उहाँले अनुभव गरेको कुराहरू व्यक्त गर्दै हुनुहुन्छ। हाम्रो ध्यान बढी निवारणतिर जानुपर्ने हुन्छ र यो काम गर्दै नगर्ने भने होइन, बेचबिखनमा परिसकेका अर्थात् प्रभावितहरू भइसकेपछि हामीले उहाँहरूको उद्धार गर्ने, पुनर्स्थापना गर्ने काम पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसै त्यो क्षेत्रमा चाहिँ के भइरहेछ छोटोमा अलिकति बताइदिनु होला, के गर्दाखेरि सुधार गर्न सकिन्छ?
धन्यवाद सरलाई। शक्ति समूह मैले अघि पनि भनेको थिएँ, शक्ति समूह आफै पनि बेचबिखनबाट प्रभावितहरूको संस्था भएको कारणले गर्दा अब हाम्रो शक्ति समूहकै 7वटा सेल्टर छ, जसमध्ये नेपालगञ्जमा एउटा ट्रान्जिट होम भनेर छ, जुन चाहिँ 6 महिनासम्म चाहिँ हामीले बेचबिखनबाट प्रभावितहरूलाई संरक्षण गर्ने काम गर्छौँ भने र मानव बेचबिखनको उच्च जोखिममा रहेका 18 वर्षभन्दा मुनिका किशोरीहरूलाई पनि संरक्षण गर्ने काम गर्छौँ। त्यसमा चाहिँ हामीले जस्तो यहाँ नेपालगञ्जको हकमा हेर्दाखेरि चाहिँ हामी राख्नै पर्ने अवस्थामा चाहिँ 6 महिनासम्म राख्छौँ र त्यसपछि पनि उहाँहरूलाई चाहिँ पारिवारिक पुनर्मिलन गर्न नसक्ने अवस्थामा चाहिँ हामीले हाम्रा अन्य छ, जस्तो पोखरामा छ, काठमाडौँमा 3वटा, नेपाल सरकारको आर्थिक सहयोगमा सिन्धुपाल्चोकमा पनि सञ्चालन छ, जहाँ चाहिँ लामो समयसम्म चाहिँ हामीले राख्छौँ र उहाँहरूलाई चाहिँ आवश्यकता अनुसारको सहयोग गर्छौँ। उहाँहरूलाई स्कुल शैक्षिक सहयोग हुनसक्छ, भोलिको दिनमा उहाँहरूलाई चाहिँ अब त्यो जबहरू खोजेर जब लगाइदिने त्यो खालको पनि क्रियाकलापहरू हामीले गरिरहेका छौँ। अब बेचबिखन एउटा चाहिँ अब यो कुनै व्यक्तिले चाहेर हुने कुरा होइन, होइन? अघि पनि मैले भनेको थिएँ, हामी नेपालगञ्जमा पनि त्यस्तो खालको विभिन्न खालका समस्याहरू छन्। हामी चाहिँ भारतका मुम्बई, दिल्लीका कुराहरू गर्छौँ, तर नेपालगञ्जका विभिन्न यो जस्तो अहिले नेपालगञ्जमा चाहिँ विकास पनि भएको छ, जुन क्यासिनोका कुराहरू गर्छौँ हामी, भारतीय ग्राहकहरू एकदमै धेरै आउनुहुन्छ, त्यो राम्रो कुरा हो, देशमा आर्थिक अवस्था सुध्रेला, त्यो एकदम राम्रो कुरा हो। तर त्यो सँगसँगै चाहिँ हामीसँग चाहिँ हाम्रो डेटामा चाहिँ कर्णाली प्रदेशको थुप्रो नानीहरू 13-14 वर्षको बच्चा होइन, मैले किन दोहोऱ्याइरहेको छु भने शक्ति समूहको पनि एउटा त्यो आफ्नै खालको भोगाइ छ। 13 वर्षको बच्चाले यहीँ नेपालगञ्जमा दिनको 10 देखि 8 जना व्यक्तिसँग चाहिँ यौन सम्बन्ध राख्नुपर्ने, त्यो बच्चालाई थाहा छैन कि मलाई के भइरहेछ, मैले के गरिरहेको छु भन्ने कुरा होइन। त्यो खालको अवस्थाहरू चाहिँ छ नेपालगञ्जमा। त्यस्तो खालको बच्चाहरूलाई चाहिँ विशेष गरेर चाहिँ संरक्षण दिने काम गर्छौँ र शक्ति समूहको मुख्य मूल्य र मान्यता भनेको नै बेचबिखनबाट प्रभावितहरूलाई समाजमा ससम्मानका साथ जीवनयापन गर्न पाउनुपर्छ भन्ने हेतुले चाहिँ हामीले काम पनि गरिरहेका छौँ।
यो हामी नागरिक समाज जहाँ चाहिँ हामी समुदायसँग अलिक बढी घुलमिल भएर काम गर्ने, यसको प्रकृति नै यस्तै हो। र कतिपय अवस्थामा नेपाल सरकारको संयन्त्रहरू त्यसै गरी समुदायभित्रै घुलमिल भएर गर्न नसक्ने अवस्था हुन्छ विभिन्न कारणले गर्दाखेरि। यस्ता सूचनाहरू प्राप्त हुँदाखेरि विशेष गरी यहाँहरू चाहिँ यो ल इन्फोर्सिङ एजेन्सीमा रहनुभएको हुनाले कस्तो खालको हामीले कदमहरू चाल्यौँ भनेदेखि अघि हाम्रो निर्मलाजीले भन्नुभएको जस्तो समस्या समाधान गर्न सकिन्छ भनेर म एकचोटि एसपी साहबलाई सोध्न चाहन्छु।
एउटा चित्र यहाँ राख्नुभयो। नेपालगञ्ज अब अहिले त धेरै सुधारिसकेको अवस्थामा छ। यसको विगतहरू अझै हेर्ने हो भने त्यो प्रकृतिका धेरै कठिनाइहरूबाट, एकदम खराब समयबाट केही समुदायहरू, केही क्षेत्रहरू गुज्रेको अवस्था पनि देखिन्छ। त्यसकारण उहाँले भने जस्तै हामीले कानुनले तोकिदिएको जुन एउटा उमेर नपुगेका जुन बालबालिकाका कुराहरू छन्, उनीहरूले के गरिरहेछन् भन्ने कुरा उनलाई वास्तवमा थाहा नभएको अवस्थाहरू पनि छ। र अहिले यो पछिल्लो समयमा झन् यो दुनियाँ यो चाहिँ जुन अब यो सोसियल मिडियाहरू, त्यो कारणले गर्दा पनि त्यसले पनि ठुलो असर गरेको अवस्थाहरू देखिन्छ। किनकि अब संसार चाहिँ त्यही उसमा एउटा उसमा चाहिँ हातमै ऊ देखिन्छ, उसले चाहिने कुराहरू जेन्युन कुराहरू चाहिँ लिनुभन्दा पनि त्यसका खराब कुराहरू पनि बालबालिकाहरूले चाहिँ क्यारी गरिरहेको अवस्थाहरू देखिन्छ र त्यसको प्रत्यक्ष अप्रत्यक्ष रूपमा भिक्टिमहरू भइरहेको अवस्थाहरू पनि छ। र यस बाँके जिल्लाको उसमा कुरा गर्दाखेरि जस्तै कोहलपुर एरिया भयो, हामीले जो त्यस्ता किसिमका खराब प्रवृत्तिहरू समाजमा नकारात्मक असर पार्न सक्ने क्रियाकलाप गरेका केही व्यक्तिहरू, अझ केही समुदायहरू पनि छन्। अस्ति चाहिँ एकैचोटि हामीले 18-20 जनाको त्यस्तो ग्रुपलाई हाम्रो नियन्त्रणमा लिएर त्यसलाई केही कारवाही गरेको अवस्था पनि छ। अब उनीहरूको चाहिँ क्राइमको डिग्री हेरेर उनीहरूलाई चाहिँ अभद्र व्यवहारदेखि लिएर र फेरि दोहोऱ्याएर पटक पटक त्यस्तो किसिमको चाहिँ अबोध बालबालिकाहरूलाई चाहिँ त्यस्तो उसमा लगाउने धन्दा गर्ने उनीहरूलाई चाहिँ मानव बेचबिखनको मुद्दा लगाएर पनि हामीले कारवाही गरेको अवस्थाहरू पनि छ। र मैले अघि नै पनि यहाँलाई जानकारी गरेको थिएँ, केही कठिनाइहरू त छन्। जस्तै अब यहाँले भने जस्तै 18 वर्षभन्दा मुनिकोलाई चाहिँ उसको कन्सेन्ट अथवा विदाउट कन्सेन्ट कुनै पनि किसिमको चाहिँ एक्टिभिटीमा संलग्न हुन्छ भने पनि त्यसलाई रेप मान्नुपर्ने भन्ने खालको छ। तर अब हाम्रो सोसियल स्ट्रक्चर कस्तो छ भने चाहिँ अब 14-15 वर्षदेखि लभसप गर्ने केटे ऊ गर्ने आफ्नै मन खुसीले अब बोर्डरहरू नजिकै छ, गइसकेपछि त्यसले चाहिँ सोसियल हार्मोनीलाई पनि असर गर्ने खालको, मैले अहिले ठ्याक्कै त्यो केसहरू मैले यहाँ राख्न चाहिनँ। हाम्रो नेपालभित्रै पनि एउटा ठुलो दुर्घटनाक्रमबाट हामी गुज्रेको अवस्थाहरू छ र त्यसैलाई चाहिँ त्यसैमा खिचडी पकाउने, त्यसैलाई प्रेरक गर्ने, त्यसैलाई उचाल्ने टाइपको केही समूह, केही तब्काहरू पनि छन्। त्यसमा चाहिँ बडा संवेदनशील भएर लाग्नुपर्ने अवस्थाहरू देखिन्छ। मतलब कोर्स जानुपर्ने कथा हो, तर चाहिँ कस्तो भनेपछि मैले भने नि अनुसन्धानको पाटो, हामीले अनुसन्धान गर्ने कुराहरू त्यो एउटा पाटो छ। हाम्रो चाहिँ प्रहरीको जुन मेन एउटा टास्क अन्तर्गत हो, हामीले अनुसन्धान गर्ने कुरामा चाहिँ कस्तो भने अपरेसनल पाटोमा जानुपर्ने अवस्थाहरू पनि देखिन्छ। कस्तो किनकि अब मिडियाले नै त्यही कुरालाई चाहिँ ट्रायल बेसिसमा राखिदिने कुराहरू भए केही होइन, त्यसैमा चाहिँ त्यो आम पब्लिकले नै जजमेन्ट गरिहाल्ने, यो चाहिँ यस्तो हुनुपर्ने, यो त्यस्तो हुनुपर्ने भन्ने टाइपका कुराहरू पनि आउने भयो। र त्यसले गर्दा कस्तो भने अनुसन्धान गर्ने पाटोलाई पनि डिरेल गर्ने टाइपको हाम्रो चाहिँ अपरेसनल पाटो, जस्तै अब अनुसन्धानमा समय खर्च हुनुपर्ने बेलामा त्यो जुन वेबहरू आएको छन् त्यसलाई छ्याक लगाएर बाटोमा उभिनुपर्ने अवस्था आएको थियो, त्यसले पक्कै पनि अनुसन्धानमा असर गरिरहेको अवस्थाहरू छ। र मैले यहाँलाई अघि नै निवेदन गरे जस्तै उद्धार गरेर त ल्याइयो, ल्याइसकेपछि कस्तो हुन्छ भनेपछि अन्डर एजको नानी यो हुन्छ, अब यो नजान्थ्यो, यो गइहाल्यो, यसलाई म स्वीकार्दिनँ, मलाई चाहिँ रुममा राख्दिनँ भनेर चाहिँ घरको परिवारले भनिदिने। अब जोसँग गएको छ ऊ चाहिँ कस्टडीभित्र छ, जिम्मा लाउने पर्ने कुरामा चाहिँ कसलाई लाउने भन्ने खालको त्यो समस्याहरू। र त्यस्तो बेलामा चाहिँ मैले यहाँहरूलाई अघि नै निवेदन गरेँ, जुन हाम्रो जति पनि अर्गनाइजरहरू छन् यहाँ यो उसमा लागेका, उहाँले चाहिँ अहिलेसम्म ठुलो सहयोग गरिरहेको अवस्थाहरू पनि छ। उहाँहरूको पनि केही लिमिटेसनहरू, केही बाध्यताहरू होलान्, गाडी घोडाको कुराहरू होला, राति गएर चाहिँ राख्ने नराख्ने कुराहरू होला। अब हामीलाई चाहिँ जस्तै 16-17 वर्षको नानीहरूलाई उद्धार गरेर ल्याए पुलिसको उसमा राख्ने भने चाहिँ अब हामी पनि छुट्टै खालको चाहिँ त्यो छैन। अब उनलाई भित्र कस्टडीमा राख्ने कुरा पनि भएन, जो भिक्टिम हो उसैलाई नै पुलिसले थुनेर राखेको छ होला भन्ने डर, र छुट्टै राख्ने व्यवस्था त एउटा उसमा भयो। अब उहाँहरूलाई पनि खबर गर्दाखेरि छ अहिलेसम्म चाहिँ त्यसको सहयोगहरू पनि नआएको होइन, सहयोगहरू आएको छ। यी अब यी यावत कुराहरू हुन्छ। र हाम्रो चाहिँ के हुन्छ भनेपछि राज्यको एउटा नीति के हुन्छ भनेपछि एउटा समाजमा एउटा चेतना जाओस्, जस्तै हेलमेट नलाएर हिँडेको मान्छेलाई हामीले कारवाही गर्छौँ, समात्छौँ, मापुसे गरेको समात्छौँ। यो भने मतलब जस्तै यहाँको रेसियो ट्राफिकको हेर्ने भने दिनमा थुप्रै फेला परेर आउँछन्, 20जना 22जनादेखि लिएर हेलमेट नलाएको थुप्रै फेला परेर आउँछन्। जस्तै अब 10-15%लाई कारवाही गरेर त्यो म्यासेज चाहिँ अरूलाई जाओस्, ल है यो त हेलमेट नलाएपछि चाहिँ मापसे गरेपछि चाहिँ कारवाही हुन्छ भन्ने एउटा म्यासेज जाओस् भनेको। जस्तै जति पनि समातेको छन् यो बाँके जिल्लाभरिमा चाहिँ जाँड खाएर चाहिँ मोटरसाइकल चलाउने अथवा गाडी चलाउने मात्रै सङ्ख्या त्यति मात्रै हो र चाहिँ कारवाही जो भएको छन् तिनी मात्रै हुन्, अरू बाँकी चाहिँ कोही पनि थिएन। जो फेला परेन तिनको काउन्ट मात्रै नभएको मैले भन्न खोजेँ। र अहिले पछिल्लो समयमा के देखिन्छ भनेपछि यो मानव बेचबिखनका कुराहरू मात्रै नभएर जति पनि केसहरू आइरहेछ अलिकति बढी मात्रामा आइरहेछ। त्यसको लागि त्यसको कारण के हो भने मान्छेको अवेरनेसको एउटा लेभल, एउटा चेतनाको लेभल चाहिँ निकै बढेको पाइन्छ। अब चाहिँ पहिला के हुन्थ्यो भनेपछि भिक्टिमले चाहिँ सहेर बस्ने एउटा हाम्रो सामाजिक स्ट्रक्चरको कुराहरू भए आफै आफै भित्रको हो, अब गयो भने आफ्नै बदनाम हुन्छ, अब जानु हुँदैन, झन् पुलिसमा गएपछि दुनियाँ ठाउँमा भनिदिन्छ, फेसबुकमा राखिदिन्छ, अब अथवा चाहिँ त्यो अदालतमा चाहिँ गाडीमा राखेर त अदालतमा जाने कुराहरूदेखि लिएर आफ्नै फ्यामिली आफ्नै उसको समुदायको चाहिँ बदनाम हुन्छ भनेर लुकाएर राख्ने एउटा थियो भनेपछि अब चेतनाको स्तर चाहिँ धेरै माथि आइसकेको अवस्थाहरू देखिन्छ। त्यसले गर्दा हामीले ग्राफिक उसमा हेर्ने भने चाहिँ क्राइमहरू बढेको हिसाबमा देखिन्छ। अन्त एट the same time हामीले चाहिँ खुसी के मान्नुपर्छ भनेपछि पहिला त्यही पीडाहरू चाहिँ मान्छेले चाहिँ दबाएर राख्थ्यो भनेपछि अब चाहिँ मान्छे अगाडि बढ्ने, हामीहरू चाहिँ समुदाय अगाडि बढ्ने अथवा चाहिँ पीडितहरूले चाहिँ एउटा सर्टन त्यसलाई भरथेक गरिदिने एउटा चाहिँ एउटा संस्थाहरूदेखि लिएर सबै चाहिँ भएको कारणले गर्दा उसले चाहिँ म एक्लो छैन भन्ने खालको र यो यस्तो उसमा चाहिँ अगाडि बढ्न सक्ने अवस्थाहरू चाहिँ रहन्छ। त्यसले गर्दा एउटा राम्रो म्यासेजहरू पनि आएकै छ। र यो मानव बेचबिखनको उसमा चाहिँ एकदम हिनियस क्राइम अन्तर्गत गर्छ र कहिले कहिले चाहिँ काम गर्ने क्रममा उहाँहरूको अब आफ्नो बाध्यता पनि होला। म चाहिँ अलिकति स्ट्रेट फरवर्ड नै भएको कारणले गर्दा धेरै कुराहरू लुकाएर बोल्नुभन्दा जस्तै केही सङ्गठनहरूको उसमा मैले त्यो खासै नाम लिइनँ, उहाँहरूको आफ्नो टिपिआरको कुराहरू होला, आफ्नो चाहिँ काम गर्ने आफ्नो आफ्नो रिपोर्टिङका कुराहरू होलान्। जस्तै लभ सब गरेर चाहिँ सीमापारी जान लागेको मान्छेलाई समातेर ल्याइसकेपछि उनलाई सम्झाइ बुझाइ गर्ने टाइपको पनि एउटा पाटो त एउटा होला होइन। अब चाहिँ दुइटै चाहिँ नाबालिग नाबालक नाबालिकाका कुरा भयो, अथवा चाहिँ उनीहरू चाहिँ अभद्र व्यवहारसम्मको पनि एउटा ऊ पनि होला। तर एकैचोटि हाम्रो उद्देश्य चाहिँ के देखिन्छ भनेपछि जस्तै उमेर पुगेर गए कोही गइसकेपछि उनले अब त्यहाँ समातेर ल्याइसकेपछि एउटा अभद्र व्यवहार टाइपको चाहिँ गर्ने भन्ने एउटा सिधै चाहिँ कस्तो हुन्छ यो मानव बेचबिखनको उसमा चाहिँ जाहेरी आउने कुराहरू आउँछ क्या। त्यसले आएपछि अब हामीले कसलाई चाहिँ के गर्न खोजेका हौँ भन्ने खालको त्यो कन्फ्युजनहरू हुने कुराहरू हुन्छ। जस्तै त्यसले गर्दा त जस्तै उनीहरूको मतिभ्रष्ट भयो अथवा चाहिँ गलत बाटोमा लागेर उनीहरू दुई चार दिन घुमेर आउँछु भन्ने टाइपले गएका पनि हुन्छन् कोही। त्यो ल्याइदिएपछि अब एकैचोटि मानव बेचबिखन उसमा हालिदिएपछि जुन रियल भिक्टिम हुन् तिनीहरूले चाहिँ न्याय दिने ठाउँमा अलि यस्तै सानसानो उसमा त हामी अल्झिन्छौँ कि भन्ने खालको त्यो कुराहरू चाहिँ त्यो कुराहरू आउँछ। मैले त्यो सम्बन्धित निकायहरूसँग म त्यो कुराहरू गरिरहि पनि रहेको हुन्छु। र बाँकी अन्य कुराहरू सपोर्टका कुराहरू भए हामीले मैले अघि नै यहाँलाई निवेदन गरेँ, हाम्रो प्रहरीको तर्फबाट 24 घन्टा त्यस्तो किसिमको इन्फर्मेसन आएर ऊ आयो भने जस्तै टेलिफोन मार्फत होस् अथवा चाहिँ जानकारी मार्फत होस् अथवा जाहेरी मार्फत होस्, लिखित मार्फत होस् अथवा जुनैसुकै माध्यमबाट आएकोमा चाहिँ स्पेसली यो महिलाको केसमा हामी बढी संवेदनशील नै हुन्छौँ।
हौँ हाम्रो सरोकारवालाहरूसँग। अब उहाँले केही धेरै महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ, जसमा हामी यो क्षेत्रमा कार्यरत विशेष गरी नागरिक समाजको जुन संस्थाहरू छ हामीले पनि विचार पुर्याउने कुराहरू देखिन्छ। अब म एकचोटि यो समापनतिर जाँदैछु। त्यसको अगाडि यो हाम्रो सम्मान परियोजनाले पनि जोड दिने र कुनै पनि भनौँ न रोग लाग्न अथवा कुनै खालको समस्या निम्तिन नदिनको लागि निवारणमा बढी जोड दिनुपर्ने भएको हुनाले अघि हाम्रो कोहलपुर नगरपालिका वडा नम्बर 11 की अध्यक्ष कल्पना शर्माजीले एउटा कुरा भन्नुभएको थियो, त्यतिखेर सर आइपुग्नु भएको थिएन। उहाँहरूले 1 देखि 15 वडासम्म जनचेतना फैलाउने कार्यक्रमहरू गर्नुभएको रहेछ। छोटकरीमा, एकदम छोटकरीमा कस्ता कस्ता गर्नुभयो, कतिको प्रभावकारी भएको छ भनेर भन्नुहोला। अनि त्यसपछि यो हाम्रो लागि अन्यत्र पनि रेप्लिकेट गर्न, अनुसरण गर्न सजिलो हुन्छ।
नाटक विशेष गरेर सडक नाटक देखाएका छौँ। विशेष गरेर कोहलपुरको चोक चौराहरूमा कसैको चेली स्कुल पढ्न जाँदै बाटोमा अब ललाइ फकाइ गरेर विदेश लगेकोहरू पनि त्यसरी चाहिँ सडक नाटकबाट पनि हामीले प्रस्तुत गरेका थियौँ। र यही मानव बेचबिखन विरुद्धको अभियानमा हामीहरूले स्कुलमा गएर 8, 9, 10 क्लासका विद्यार्थीहरूलाई यस बारेमा तालिमहरू पनि दिएका थियौँ। र त्यसरी गर्दाखेरि के हुँदछ भने मान्छेहरूले हामीहरूले यो काममा लाग्नु हुँदैन है, हामी यो काम गऱ्यौँ भने भोलिको दिनमा हामी कानुनको कठघेरामा उभिनुपर्छ भन्ने विद्यार्थीहरूमा गयो भने सबैभन्दा त म के भन्छु भने सिधै तलदेखि नै हामी जस्तै वडा स्तरमा हामी आइसक्यौँ भने अब टोल स्तरमा वडाले चाहिँ गठन गर्नु पर्यो। टोल स्तरमा गठन गर्दा जस्तै अहिले हामीहरूले उनीहरू समूहहरू गठन गरेका हुन्छौँ, आमा समूह भनौँ अथवा हामी टोल विकास संस्थाहरू हुन्छन्, प्रत्येक टोलमा टोल विकास संस्थाहरू हुन्छ। टोल विकास संस्थाहरूलाई पनि यो अभियानमा जोड्यौँ भने हामीहरूले एकदमै सजिलो तरिकाले यसलाई नियन्त्रण गर्न सक्छौँ जस्तो लाग्दछ मलाई। धन्यवाद।
आज हाम्रो यो डिस्कसनमा आउनुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सम्मान परियोजनाको तर्फबाट। र आज हामीले छलफल गर्दाखेरि विशेष गरी नीति निर्माणको तहमा र अझ टड्कारो रूपमा प्रादेशिक तहमा केही नीतिहरू र निर्माण भइदिए भने र हाम्रो समन्वयात्मक ढङ्गले हामीले काम गर्न सक्यौँ भनेदेखि आगामी दिनमा मानव बेचबिखन नियन्त्रण गर्न सहज हुन्छ भन्ने लाग्यो। र सँगसँगै सङ्घीय सरकारले पनि जस्तै नेपाल र भारतको बीच सुपुर्दगी सन्धि नहुनु, त्यसले चाहिँ हाम्रो ऐन अर्थात् कानुनहरू कार्यान्वयन गर्ने क्रममा कठिनाई उत्पन्न हुनु र सङ्घीय सरकारले भारत सरकारसँग अझ बढी समन्वय गराउनु पर्ने, किनभने हाम्रो यहाँको परिस्थिति, स्थानीय परिस्थिति हेर्दा र राष्ट्रिय परिस्थिति हेर्दा पनि यो एउटा ट्रान्जिट पोइन्ट भारत जाने ठाउँ भएको र अहिले पछिल्लो समयमा भारत बाहेक अन्य देशहरूमा हुने मानव बेचबिखन पनि भारत हुँदै हुने, किनभने नेपाल सरकारको ले भनौँ त्रिभुवन विमानस्थल प्रयोग गरेर जानु पर्यो भनेदेखि त्यसमा निश्चित कागजातहरू पेस गर्नुपर्ने हुन्छ अनि त्यसमा रोकावट हुन्छ। त्यसो हुँदा भारतको भूमि प्रयोग गरेर बाहिर जाँदाखेरि त्यस्तो व्यवधानहरू झेल्नु नपर्ने भएको हुनाले त्यसरी हुने मानव बेचबिखन पनि बढ्दै गएको छ। तसर्थ आजको हाम्रो छलफलले यी कुराहरूलाई सतहमा ल्याइदिएको छ। आगामी दिनमा विशेष गरी हामी नागरिक समाजको साथीहरूको दायित्व चाहिँ स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकारलाई पनि घचघच्याउने, त्यसो गर्दाखेरि हामी यो मानव बेचबिखन लाई नियन्त्रण गर्न र बेचबिखन प्रभावितहरूलाई सहयोग गर्न सक्षम हुनेछौँ भन्ने विश्वास हामीले लिएका छौँ। म यहाँहरू सबैलाई आफ्नो अमूल्य समय र मतको लागि, विचारको लागि धन्यवाद दिन चाहन्छु र यो प्यानल डिस्कसन चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।